मतदान केन्द्रमा खटिए कर्मचारी र सुरक्षाकर्मी। जेठ 1 गतेदेखि बैंक विद्यालयहरू शनिबार र आइतबार 2 दिन बन्द हुने। आचार संहिता उल्लङ्घनमा कारबाही जारी। सिरामा मतदातालाई पैसा वितरण गर्ने माओवादी कार्यकर्ता पक्राउ। भारतीय प्रधानमन्त्री मोदीको भ्रमण सुरक्षा व्यवस्था मिलाउन भारतीय वायु सेनाको विमान लुम्बिनीमा र थप 21 जनामा कोरोना संक्रमण, 127 जना सक्रिय संक्रमित। नमस्कार। बारा जिल्लाको ऐतिहासिक नगर सिमरनगढमा रहेको रेडियो बादल 89 मेगाहर्ज तथा इन्टरनेट अनलाइन www.radiobadal.com.np हाम्रो पात्रो मोबाइल एप्लिकेसन र सर्लाही जिल्लाको गोडैतामा रहेको रेडियो धड्कन एफएम 91.8 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको बादल खबरमा स्वागत छ। खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा। अब खबर विस्तारमा। बाराको 16वटै स्थानीय तहमा मतदान अधिकृत सहितको कर्मचारी तथा सुरक्षाकर्मीहरू खटिएका छन्। वैशाख 30 गते हुन लागेको निर्वाचनलाई सम्पन्न गराउन निर्वाचन बन्दोबस्तीका सामान सहित कर्मचारी तथा सुरक्षाकर्मी फिल्डमा खटेका हुन्। उनीहरू जिल्ला प्रशासन कार्यालयबाट निर्वाचन सामग्री सहित गाउँ गाउँमा रहेको मतदान केन्द्रमा खटेका छन्। जिल्लाका अधिकांश सरकारी कार्यालयबाट निर्वाचन सामग्री सहित गाउँ गाउँमा रहेको मतदान केन्द्रमा खटिएका छन्। जिल्लाका अधिकांश सरकारी कार्यालयका कर्मचारी र सरकारी विद्यालयका शिक्षकहरू स्थानीय तहको निर्वाचनमा सम्पन्न गराउन खटिसकेको जिल्ला निर्वाचन आयोगको कार्यालयले जनाएको छ। निर्वाचन सामग्री बुझ्न मंगलबार जिल्ला प्रशासन कार्यालयमा कर्मचारी तथा सुरक्षाकर्मीहरूको घुइँचो लागेको थियो। बाराका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटुवाल सहितका सुरक्षा अधिकारीहरूको विशेष निगरानीमा कर्मचारी तथा सुरक्षाकर्मीको जिम्मा लगाइएको थियो। सरकारी कार्यालयका कर्मचारीहरू निर्वाचनमा खटिएपछि सरकारी कार्यालयको कामकाज ठप्प हुन पुगेको सेवाग्राहीले बताएका छन्। जिल्लाको ग्रामीण क्षेत्र भन्ने सुरक्षाकर्मी तथा निर्वाचनमा खटिएका कर्मचारीहरूको बाक्लो उपस्थितिले निर्वाचनमा बनेको छ। मंगलबार मध्यरातबाट मौन अवधि सुरु हुनुभन्दा अगाडिसम्म उम्मेद्वार तथा तिनका समर्थकहरू मत माग्न घरदैलो तथा निर्वाचन विशेष कार्यक्रम गर्न व्यस्त देखिएका थिए। बाराका अधिकांश पालिकामा नेपाली काङ्ग्रेस, एमाले, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका दलका उम्मेद्वारले र्यालीसहित शक्ति प्रदर्शन गर्नमै व्यस्त देखिएका थिए। निर्वाचनलाई शान्तिपूर्ण रूपले सम्पन्न गराउन जिल्लामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरीहरू फिल्डमा खटाइएका छन्। जेठ 1 गतेदेखि विद्यालयहरू पनि हप्तामा 2 दिन नै बिदा हुने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको आज बुधबार बसेको बैठकले मन्त्री परिषदको निर्णय अनुसार विद्यालय पनि हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। यसैगरी बैंकहरू पनि सातामा 2 दिन बन्द हुने भएका छन्। यसअघिको सरकारी निर्णय सातामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय भएसँगै बैंकहरू पनि सो दिन बन्द हुने भएका हुन्। हप्तामा 2 दिन शनिबार र आइतबार बिदा दिए पनि विद्यालय खुल्ने र बन्द हुने समय भने यसअघि जस्तै बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म कायम गर्ने निर्णय भएको छ। यसअघि शुक्रबार आधा दिन मात्र पढाइ हुने गरेकोमा अब शुक्रबार पुरै दिन पढाइ हुनेछ। यस्तै विद्यालयहरूमा हिउँदे वर्षे स्थानीय लगायतका बिदा कटाएर वर्षमा बढीमा 30 दिन मात्रै बिदा दिन पाइने भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। निर्वाचन आयोगले मतदान केन्द्रबाट मतदाता परिचय पत्र वितरण गर्ने भएको छ। वैशाख 28 र 29 गते मतदान केन्द्रबाट मतदाताको लागि परिचय पत्र वितरण गर्न लागेको हो। पहिलो पटक नामावली दर्ता गराएका र परिचय पत्र हराएकालाई मतदान केन्द्रबाट परिचय पत्र दिने आयोगले जनाएको छ। आजै सही मतदान गर्न मतदाता शिक्षा कार्यक्रम समेत रहेको आयोगले जनाएको छ। धेरै मतदातालाई शिक्षा दिन सञ्चार माध्यम र सामाजिक सञ्जालबाट आयोगले सर्वे दृश्य सामग्रीबाट सूचना प्रदान गरिरहेको छ। मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत स्वयंसेवक लगायत मतदानको कार्यमा खटिने सम्पूर्ण जनशक्तिहरू मतदान स्थलमा पुगिसकेको आयोगले उल्लेख गरेको छ। यसैगरी निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने विभिन्न दल, उम्मेद्वार र व्यक्तिलाई आयोगमा प्राप्त उजुरी र जानकारीका आधारमा आचार संहिता विपरीत भएका कार्य हटाउन आदेश दिने, स्पष्टीकरण सोध्ने, सचेत गराउने जस्ता कार्य भइरहेको छन् भने प्राप्त जवाबको अध्ययन र छानबिनको कार्य भइरहेको आयोगले जनाएको छ। आचार संहिताको पूर्ण कार्यान्वयनका लागि आयोगले उल्लङ्घनका घटनामा तत्काल कारबाही गर्न सक्ने अधिकार समेत नेपाल सरकारका सहसचिवको नेतृत्वमा 19वटा उच्च स्तरीय टोली तुलनात्मक संवेदनशील ठानिएका विभिन्न स्थानमा परिचालन गरेको छ। यस्ता अनुगमन टोलीलाई निर्वाचनको गोपनीयतामा प्रतिकूल असर नपर्ने गरी निर्वाचनका कार्यसँग सम्बन्धित दृश्यको छायाङ्कन गर्न आवश्यकता अनुसार भिडियो क्यामेरा वा अन्य विद्युतीय उपकरण प्रयोग गरी दृश्य छायाङ्कन गर्न सक्ने र मौन अवधिमा आमसभा, कार्यशाला, गोष्ठी, सम्मेलन, भोजभतेर, पैसा बाँड्ने काम भए नभएको र सामाजिक सञ्जालमा मिथ्या सूचना, दुष्प्रचार र दुर्व्यसपूर्ण अभिव्यक्ति दिने काम भए नभएको अनुगमन गरी त्यस्तो कार्य भए गरेको पाइएमा तत्काल आवश्यक कारबाही गरी आयोगलाई जानकारी गराउने अधिकार दिएको छ। आचार संहिता उल्लङ्घनको अनुगमनका लागि विभिन्न तहमा संरक्षण बनाइएका छन्। आयोगका अनुगमन हेर्ने आयुक्तको संयोजकत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्लामा मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा जिल्ला आचार संहिता अनुगमन समिति र स्थानीय तहमा निर्वाचन अधिकृतको संयोजकत्वमा स्थानीयको आचार संहिता अनुगमन समितिको प्रबन्ध गरिएको छ। यी संरचनाका अतिरिक्त विशेष संवेदनशील मानिएका जिल्ला र पालिकामा विशेष अनुगमनका लागि अधिकार प्रयोजना सहित विशेष अनुगमन टोली खटाइएको छ। निर्वाचनमा सुरक्षाको प्रत्याभूत हुने गरी आवश्यक व्यवस्था मिलाइएको छ, जस अन्तर्गत नेपाली सेना सहित 3 घेराको सुरक्षा प्रबन्ध गरिएको छ। सिराहामा मतदातालाई पैसा बाँड्ने नेकपा माओवादी केन्द्रका एक कार्यकर्ता पक्राउ परेका छन्। मौन अवधि सुरु भएपछि मतदाताको घरमै पुगेर नमुना मतपत्रमा पार्टीको चुनाव चिन्ह देखाउँदै प्रति व्यक्ति 2000 देखि 5000 रुपैयाँ बाँड्दै गरेको अवस्थामा गोलबजार नगरपालिका 2 गुरुधामका नेकपा माओवादी केन्द्रका कार्यकर्ता 55 वर्षीय प्रेम लामा पक्राउ परेका हुन्। पक्राउ परेका लामाको साथबाट मतपत्र र 54,000 रुपैयाँ बरामद भएको सिराहा प्रहरीले जनाएको छ। स्थानीयहरूले लामालाई नियन्त्रणमा लिएर गोलबजार प्रहरीको जिम्मा लगाएका हुन्। इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी निरीक्षक राजु केसीले लामालाई मतपत्र र रकमसहित स्थानीय नियन्त्रणमा लिई प्रहरीलाई बुझाएको र आवश्यक अनुसन्धान भइरहेको जनाए। गोलबजार नगरपालिकामा माओवादीबाट मेयरमा देवनाथ शाह उम्मेद्वार बनेका हुन्। पर्सा 12को नेपाल भारत सीमा क्षेत्रमा दुवै देशले गस्ती सुरु गरेको छ। पर्साको वीरगञ्ज स्थित नेपाल भारत सीमा स्थानीय तह निर्वाचन केन्द्रित गरेर गए राति 12 बजेबाट बन्द गरिएको छ। सिमानामा निर्वाचन अवधिभर बन्द हुनेछ। नाकाबाट हुने आवत जावत रोक्नका लागि नेपालका मात्र नभएर भारतीय सुरक्षाकर्मीले पनि संयुक्त बोर्डर पेट्रोलिङ गरेका छन्। काउन्टर पार्टसँग बैठकले संयुक्त पेट्रोलिङ गर्ने निर्णय गरेको पर्साका एसपी रमेश बस्नेतले जनाए। उनका अनुसार वीरगञ्ज स्थित मुख्य नाका र सहायक नाकाहरूमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र भारतीय सशस्त्र सीमा बलले संयुक्त गस्ती गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने भएपछि सुरक्षा व्यवस्था मिलाउन भारतीय वायु सेनाको विमान नेपाल आएको छ। जेठ 2 गते 2563औं बुद्ध जयन्तीमा लुम्बिनी आउन लागेका भारतीय प्रधानमन्त्री मोदीको सुरक्षा व्यवस्था मिलाउन भन्दै भारतीय उच्च स्तरीय सुरक्षाकर्मीको टोली रूपन्देही आएको थियो। बुधबार भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विमान मार्फत उक्त टोली आएको हो। विमानमा भारतीय सैनिक अधिकारी रहेका थिए। जेठ 2 गते लुम्बिनीमा आयोजना हुने बुद्ध जयन्ती विशेष समारोहमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउने भएपछि सुरक्षा व्यवस्थापनका लागि उक्त सैनिक अधिकारीहरूको टोली भारतीय सेनाको विशेष विमानमा भैरवा आएको हो। टोलीमा 30 जना रहेको बताइएको थियो।
चोरीको मोटरसाइकल सहित पर्साबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 का 20 वर्षीय आकाश गिरी रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। बाराको विश्रामपुर नगरपालिका 5 का लङ्केश्वर गुप्ताको ना 33 प 7138 नम्बरको मोटरसाइकल वैशाख 17 गते राति वीरगञ्ज 8 माई स्थान अगाडिबाट चोरी भएको थियो। पार्किङ गरेर राखेको मोटरसाइकलको लक तोडी चोरी गरेका गिरीलाई जिल्ला प्रहरीबाट खटेको नियमित चेकिङ टोलीले वीरगञ्ज 11 का गिरीलाई नियन्त्रणमा लिएको हो। पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3070 जनाको PCR परीक्षणमा 18 जना र 718 जनाको एन्टिजेन परीक्षणमा 3 जना गरी 21 जनामा सक्रिय संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 16 जना निको भएका छन् भने हाल देशभर 127 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 186 जना होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्थागत आइसोलेसनमा रहेका छन्। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,185 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,66,839 जना संक्रमण मुक्त भएका छन्। बादल खबरमा अब मौसम सम्बन्धी जानकारी। रेडियो बादल 89 मेगाहर्जद्वारा मापन गरे अनुसार सिमरौनगढ लगायत आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम 34 डिग्री सेल्सियस रहेको छ। यसैगरी आज बिहान 33, दिउँसो 39 डिग्री सेल्सियस तापक्रम रहेको थियो भने आज राति 30 डिग्री सेल्सियस तापक्रम रहने अनुमान गरिएको छ। यसैगरी आज बिहान 5:20 सूर्य उदय भएको थियो भने बेलुकी 6:44 सूर्यास्त भएको थियो। यिनै खबरहरूसँगै हामी बादल खबरको अन्त्यमा आएका छौँ। बिदा लिनु पूर्व यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। मतदान केन्द्रमा खटिए कर्मचारी र सुरक्षाकर्मी जेठ 1 गतेदेखि बैंक विद्यालयहरू शनिबार र आइतबार 2 दिन बन्द हुने। आचार संहिता उल्लङ्घनमा कारबाही जारी। सिरामा मतदातालाई पैसा वितरण गर्ने माओवादी कार्यकर्ता पक्राउ। भारतीय प्रधानमन्त्री मोदीको भ्रमण सुरक्षा व्यवस्था मिलाउन भारतीय वायुसेनाको विमान लुम्बिनीमा र थप 21 जनामा कोरोना संक्रमण, 127 जना सक्रिय संक्रमित। हवस् त अहिलेको लागि बादल खबर यति नै। सूचना, सङ्गीत र मनोरञ्जनका लागि रेडियो बादल र रेडियो धड्कन एफएम सुन्दै गर्नुहोला। अहिलेको बादल खबरबाट रेडियो बादल 89 मेगाहर्जका प्राविधिक साथी र रेडियो धड्कन एफएम 91.8 मेगाहर्जका साथी प्राविधिक साथीलाई धन्यवाद दिँदै म समाचार वाचक राजेन्द्र विश्वकर्मा पनि अहिलेको समाचार बुलेटिनबाट छुट्टिन्छु। नमस्कार।